सङ्घकै भरमा प्रदेश सरकार, 7 प्रदेशको आन्तरिक स्रोत जम्मा 61 अर्ब, संघले दिएको रकम समेत खर्च गर्न सकेनन्। नगद मौजदात नै स्रोतपूर्तिको ठुलो माध्यम। कहिले बन्ने प्रदेशहरू आत्मनिर्भर?
Presented by Smart Wealth Pro, Stock Market Simplified.
स्थानीय स्रोत र साधनको स्थानीय स्तरमै प्रयोग गरे आर्थिक समृद्धि हासिल गर्ने उद्देश्यसहित नेपालमा सङ्घीयताको सुरुवात गरिएको थियो। 2072 सालमा संविधान जारी भएसँगै 7 प्रदेशसहित नेपालमा औपचारिक रूपमा सङ्घीयता अवलम्बन गरिएको थियो। तर त्यसको कार्यान्वयन भने 2074को निर्वाचनपछि मात्रै भएको थियो। 2074 मङ्सिरमा निर्वाचन भएपछि बनेका प्रदेश सरकारले 3 महिने बजेट सार्वजनिक गरेका थिए, जुन प्रदेश सरकारको पहिलो बजेट थियो र जसको 100% स्रोत सङ्घीय अनुदान थियो। तर 7वटै प्रदेशले आफ्नो पहिलो पूर्ण बजेट भने आर्थिक वर्ष 2075/76को ल्याएका थिए। उक्त बजेटको प्रमुख स्रोत पनि संघले दिने विभिन्न अनुदान नै थियो, जुन आजपर्यन्त यथावत छ। 7वटा प्रदेशले आर्थिक वर्ष 2075/76का लागि कुल 2 खर्ब 6 अर्बको बजेट ल्याएका थिए। उक्त समयमा 1 खर्ब 16 अर्ब संघले दिने वित्तीय समानीकरण, सशर्त र समपूरक अनुदान थिए। त्यस्तै 55 अर्ब 56 करोड वित्त आयोगले तोकेको मापदण्ड अनुसार पाउने राजस्व बाँडफाँड थियो भने जम्मा 20 अर्ब 40 करोड मात्र 7वटा प्रदेशको आन्तरिक स्रोत थियो। त्यसको 9 वर्षपछि आगामी आर्थिक वर्ष 2083/84 को लागि 7वटा प्रदेशले कुल 2 खर्ब 92 अर्बको बजेट ल्याएका छन्, जुन आर्थिक वर्ष 2075/76को तुलनामा 41%ले बढी हो। आर्थिक वर्ष 2075/76मा सङ्घमाथि प्रदेशको बजेट निर्भरता 85.81% थियो भने अहिले 70.44% रहेको छ। त्यस्तै आर्थिक वर्ष 2075/76को बजेटमा प्रदेशको आन्तरिक स्रोतको हिस्सा 9.87% रहेको थियो भने अहिले 21.20% पुगेको छ, जुन अपर्याप्त हो। स्थानीय स्रोत र साधनको प्रयोग गर्ने भने पनि 10 वर्षसम्म पनि प्रदेशले आफ्नो राजस्वका स्रोतको थप पहिचान गरी आय आर्जन बढाउन सकेका छैनन्। फलस्वरूप 10 वर्षसम्म पनि केन्द्रकै भर पर्नु परेको छ। प्रदेशअनुसार कुन प्रदेशले आफ्नो आन्तरिक राजस्व कति बढाए त? कोशी प्रदेश। आर्थिक वर्ष 2075/76को लागि कोशी प्रदेश सरकारले आफ्नो पहिलो पूर्ण बजेट ल्याएको थियो। त्यसअघि 2074 चैतमा 3 महिनाको लागि 1 अर्ब 5 करोडको बजेट ल्याए पनि पूर्ण बजेट भने यो नै पहिलो हो। तत्कालीन समयको प्रदेश नम्बर 1ले पहिलो पटक 35 अर्ब 93 करोड 60 लाख रुपियाँ बराबरको बजेट ल्याएको थियो, जुन बजेटको स्रोत व्यवस्थापन गर्न 3 अर्ब 66 करोड 78 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो भने अपुग रकम सङ्घीय सरकारले दिने विभिन्न अनुदानबाट परिपूर्ति गरिने बजेटमा उल्लेख गरिएको थियो। त्यसमा 22 अर्ब 88 करोड 70 लाख सङ्घीय सरकारले दिने अनुदान थियो भने 9 अर्ब 18 करोड 11 लाख प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा हुने राजस्व बाँडफाँडबाट थियो। त्यस्तै 20 करोड चालु आर्थिक वर्षको नगद मौजदातबाट खर्च गरिने बजेटमा उल्लेख गरिएको थियो। त्यस्तै 9 वर्षपछि कोशी प्रदेशले आफ्नो 9 पूर्ण बजेट ल्याएको छ आगामी आर्थिक वर्ष 2083/84का लागि। 9 वर्ष अगाडि र 9 वर्षपछिको बजेटको तुलना गर्ने हो भने तात्विक भिन्नता देखिँदैन। खर्च गर्ने क्षमताको विकास गरी राजस्वका स्रोतको विस्तार गर्नुपर्ने थियो, तर प्रदेश नगद मौजदात र सङ्घमाथि थप निर्भर हुँदै गएको छ।
नेपालको संविधान धारा 207मा भएको व्यवस्था बमोजिम कोशी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीका हैसियतले यस सम्मानित सभा समक्ष आगामी आर्थिक वर्ष 2083/84 को बजेट प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु।
सोमबार कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपेले 40 अर्ब 44 करोड 98 लाख रुपियाँको बजेट ल्याएका छन्, जुन 9 वर्ष अघिको बजेटको तुलनामा 12.56% बढी हो। उक्त समयमा कुल बजेटको 10% आन्तरिक स्रोत थियो भने अहिले जम्मा 13% रहेको छ। 9 वर्ष अघि आफ्नो पूर्ण बजेट ल्याउँदा कोशी प्रदेश सरकारले 3 अर्ब 66 करोड 78 लाख रुपियाँ बराबरको राजस्व सङ्कलनको लक्ष्य लिएको थियो। त्यसको 9 वर्षपछि ल्याएको बजेटमा 5 अर्ब 50 करोड आन्तरिक राजस्व सङ्कलन गर्ने भनेको छ। अहिले पनि बजेट केन्द्रले दिने विभिन्न अनुदानकै भरमा चलिरहेको छ। त्यति मात्र होइन, आफ्नो पहिलो पूर्ण बजेट ल्याउँदा सङ्घले दिएर खर्च हुन नसकेको 20 करोड रकमलाई आगामी आर्थिक वर्षको बजेटको स्रोत भनेको थियो, जुन अहिले 20 करोडबाट बढेर 5 अर्ब रुपियाँ पुगेको छ। यो रकम कोशी प्रदेशको आन्तरिक स्रोत बराबर हो। मधेस प्रदेश सबैभन्दा बढी सङ्घीयताको आवाज उठाउने र पहिचान अनुसारको सङ्घीयता पाएको मधेस प्रदेश सरकारको बजेटको अवस्थामा पनि खासै सुधार हुन सकेको छैन। आर्थिक वर्ष 2075-76 को तुलनामा आन्तरिक राजस्वको स्रोत बढेको देखिए पनि लक्ष्य अनुसारको प्राप्ति भने हुन सकेको छैन। आर्थिक वर्ष 2075-76 मा मधेस प्रदेश सरकारले 2 अर्ब 31 करोड राजस्व सङ्कलनको लक्ष्य लिएको थियो, जुन हालै सार्वजनिक भएको आगामी आर्थिक वर्षको बजेटमा 11 अर्ब 22 करोड पुर्याएको छ।
मधेस प्रदेश सरकारको अर्थमन्त्रीको हैसियतले आगामी आर्थिक वर्ष 2083/84 को बजेट प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त गौरवको अनुभूति भएको छ।
9 वर्ष अघिको बजेटमा सङ्घले दिने अनुदानको हिस्सा 61.43% थियो, जुन अहिले 42.78% रहेको छ। त्यस्तै राजस्व वितरण मार्फत पाउने रकम उक्त समयमा 9 अर्ब 17 करोड थियो भने अहिले बढेर 12 अर्ब 80 करोड रुपियाँ पुगेको छ। आफ्नै आन्तरिक स्रोत बढाउन नसकेका प्रदेशले नगद मौजदातलाई नै स्रोतपूर्तिको ठूलो हतियार बनाएका छन्। यस्तोमा मधेस प्रदेश पनि पछाडि छैन। मधेस प्रदेशले आगामी आर्थिक वर्षको लागि ल्याएको 41 अर्बको बजेटमा 6 अर्ब 8 करोड 52 लाख रुपियाँ अहिलेसम्म खर्च हुन नसकेको नगद मौजदातलाई मानेको छ। त्यसमध्ये मधेस प्रदेशले 1 अर्ब 50 करोड रुपियाँ आन्तरिक ऋण लिने समेत बजेटमा उल्लेख गरेको छ। बागमती प्रदेश।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
बजेटमा आफ्नो आन्तरिक स्रोत बढाउनेको अग्रस्थानमा बागमती प्रदेश रहेको छ। आर्थिक वर्ष 2075-76 मा बागमतीले 9 अर्ब 33 करोड आन्तरिक राजस्व सङ्कलनको लक्ष्य लिएको थियो, जुन कुल बजेटको 26% थियो। यो रकम अहिले बढेर 30 अर्ब पुगेको छ। यो आगामी आर्थिक वर्षको बजेटको 45% हो। यो रकम सातै प्रदेशको कुल आन्तरिक स्रोतको झन्डै 50% हो।
बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले नेपालको संविधानको धारा 207 बमोजिम आर्थिक वर्ष 2083/84 को आय व्ययको अनुमान यस गरिमामय प्रदेश सभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु।
आगामी आर्थिक वर्षको लागि बागमती प्रदेशले 66 अर्ब 93 करोड रुपियाँको बजेट ल्याएको छ, जसमा आन्तरिक स्रोत 45%, सङ्घीय सरकारको अनुदानको हिस्सा 23% र राजस्व वितरण मार्फत प्राप्त हुने रकमको हिस्सा 11% रहेको छ। आफ्नो पहिलो पूर्ण बजेटमा बागमती प्रदेश सरकारले 70 करोड नगद मौजदातलाई अपुग स्रोतको रूपमा परिचालन गर्ने उल्लेख गरेको थियो। अहिले 12 अर्ब 76 करोड 79 लाख नगद मौजदातलाई स्रोतको रूपमा परिचालन गर्ने उल्लेख गरेको छ। सङ्घीय सरकारले सोही वर्षको लागि दिएको रकमलाई खर्च गर्न नसकेर प्रदेशले अर्को वर्षको बजेटको स्रोतको रूपमा राखेका छन्। गण्डकी प्रदेश। गण्डकी प्रदेशले पनि 9 वर्षको अवधिमा आफ्नो बजेट 72%ले वृद्धि गरेको छ। आर्थिक वर्ष 2075/76मा 24 अर्बको बजेट ल्याएको गण्डकी प्रदेशले आगामी आर्थिक वर्षको लागि 32 अर्ब 99 करोडको बजेट ल्याएको छ। पहिलो पूर्ण बजेटमा 1 अर्ब 69 करोड रुपियाँ आन्तरिक राजस्व परिचालन गर्ने लक्ष्य लिएको थियो, जुन अहिले बढेर 5 अर्ब 84 करोड रुपियाँ पुगेको छ। 9 वर्ष अघि कुल बजेटको 7% रहेको आन्तरिक राजस्व अहिले बढेर 17% पुगेको छ। त्यस्तै सङ्घीय सरकारले दिने अनुदानको हिस्सा 60%बाट घटेर अहिले 40%मा झरेको छ। अन्य प्रदेश जस्तै गण्डकी प्रदेशले पनि नगद मौजदातलाई बजेटको स्रोतको रूपमा लिएको छ।
गण्डकी प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीको हैसियतले आर्थिक वर्ष 2083/84 को राजस्व र व्ययको अनुमान प्रस्तुत गर्न यस गरिमामय सभामा उपस्थित भएको छु।
आफ्नो पहिलो पूर्ण बजेट ल्याउँदा गण्डकी प्रदेश सरकारले 60 करोड नगद मौजदात र 80 करोड आन्तरिक ऋण लिने भनेको थियो। आगामी आर्थिक वर्षको लागि 1 अर्ब 75 करोड रुपियाँलाई आगामी आर्थिक वर्षको बजेटको अपुग स्रोतको रूपमा राखेको छ। लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशले पनि 3 अर्ब 73 करोड रुपियाँ नगद मौजदातलाई अपुग स्रोतको रूपमा परिचालन गर्ने लक्ष्य लिएको छ।
नेपालको संविधानको धारा 207 बमोजिम लुम्बिनी प्रदेशको गरिमामय प्रदेश सभा समक्ष लुम्बिनी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले आर्थिक वर्ष 2083/84 को बजेट प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरेको छु।
पहाड र तराईमा फैलिएको कृषि र उद्योगको लागि उपयुक्त प्रदेश भए पनि यस प्रदेशले समेत आफ्नो आन्तरिक स्रोतलाई अपेक्षित वृद्धि गर्न सकेको छैन। आर्थिक वर्ष 2075/76मा 2 अर्ब 40 करोड आन्तरिक राजस्व सङ्कलनको लक्ष्य लिएको प्रदेशले आगामी आर्थिक वर्षको लागि 6 अर्ब 61 करोड आन्तरिक राजस्व सङ्कलनको लक्ष्य लिएको छ। अहिले पनि यो प्रदेश आफ्नो कुल बजेटको 39% सङ्घ र 32% राजस्व बाँडफाँडबाट प्राप्त हुने रकमको भरमा बजेट बनाउने गर्छ, जबकि यो प्रदेशमा भैरवा औद्योगिक क्षेत्र, लुम्बिनी जस्तो धार्मिक पर्यटनको केन्द्र समेत रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेश प्राकृतिक स्रोतले भरिपूर्ण तर राज्यको आँखा नपुग्दा सधैँ पछाडि परेका प्रदेश हुन् कर्णाली र सुदूरपश्चिम। यी दुई प्रदेशले पनि आफूले आफूलाई प्रमाणित गर्न भने सकेका छैनन्। राजस्वका दृष्टिकोणमा सबैभन्दा पछाडि यी दुई प्रदेश रहेका छन्। आर्थिक वर्ष 2075/76मा आफ्नो पहिलो पूर्ण बजेट ल्याउँदा कर्णाली प्रदेश सरकारले 50 करोड रुपियाँ मात्रै राजस्वको लक्ष्य लिएको थियो। त्यसको 9 वर्षपछि यही असार 1 गते सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटको आन्तरिक स्रोत जम्मा 85 करोड 50 लाख रुपियाँ मात्रै रहेको छ। 35 अर्ब 39 करोडको बजेट बनाएको कर्णालीले 6 अर्ब 51 करोड रुपियाँ नगद मौजदातलाई बजेटको स्रोत मानेको छ, जुन प्रदेश सरकारको आन्तरिक स्रोतको तुलनामा निकै धेरै हो। 9 वर्षअघि आफ्नो पहिलो पूर्ण बजेट ल्याउँदा कुल बजेटको 1.77% रहेको आन्तरिक स्रोत 9 वर्षपछि पनि 2.42% मात्रै रहेको छ। सुदूरपश्चिम सरकारले पनि आफ्नो राजस्वको स्रोत विस्तार गर्न सकेको छैन। आर्थिक वर्ष 2075/76मा 49 करोड 30 लाख राजस्व सङ्कलनको लक्ष्य राखेको प्रदेश सरकारले त्यसको 9 वर्षपछि 1 अर्ब 72 करोड राजस्वको लक्ष्य राखेको छ। सङ्घ र अन्य प्रदेशले हटाइसकेको सांसद विकास कोषमा रकम विनियोजन गरेको यो प्रदेशले 9 अर्ब 75 करोड रुपियाँ चालु आर्थिक वर्षको खर्च हुन नसकेको रकमलाई आगामी आर्थिक वर्षको बजेटको स्रोत मानेको छ।